हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू आज भने साथीहरू भोलिदेखि चाहिँ गार्डियन हैन माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यसैको बारेमा हामी केही छोटो चर्चा गर्नेछौँ। हजुर साथीहरू, अहिले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि चाहिँ अहिले गार्डियन लाइफ इन्सुरेन्सले चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गर्दैछ, त्यो पनि भोलिदेखि। अब यस कम्पनीले चाहिँ के कति किता चाहिँ आइपिओ निष्कासन गर्दैछ हैन, प्रति किता मूल्य के कति रहनेछ हैन, कहिलेदेखि हैन कहिलेसम्म चाहिँ आवेदन दिन पाउने, के कसरी कहाँ गएर आवेदन दिन पाउने भनेर चाहिँ सम्पूर्ण जानकारी चाहिँ हामी यस भिडियो मार्फत जानकारी गराउनेछौँ साथीहरू। त्यसका लागि साथीहरू हाम्रो यस भिडियो चाहिँ लास्टमा चाहिँ स्किप नगरी हेरिदिनु होला। यदि साथीहरू हाम्रो युट्युब च्यानलमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानल चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर जोइन भइदिनु होला है त साथीहरू। हजुर साथीहरू, गार्डियन माइक्रो लाइफले चाहिँ भोलि यानि मङ्सिर 19 गतिदेखि चाहिँ वैदेशिक रोजगारीमा रहेकालाई चाहिँ आइपिओ निष्कासन गर्दैछ भनेर चाहिँ त थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। त्यसको बारेमा हामी के चर्चा गरौँ साथीहरू। हजुर साथीहरू, गार्डियन माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ भोलिदेखि यानि 19 गतिदेखि चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकलाई चाहिँ आइपिओ निष्कासन हैन आइपिओ चाहिँ बिक्री खुल्ला गर्ने भएको छ। र कम्पनीले चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ चुक्ता पुँजीको 30% चाहिँ हुन आउने 22 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 22,50,000 किता चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दैछ। त्यसको चाहिँ अङ्कित मूल्य चाहिँ 100 रुपियाँका दरले चाहिँ बिक्री गर्ने चाहिँ स्वीकृति पनि पाइसकेको छ भने यस कम्पनीले चाहिँ प्राथमिक चरणमा चाहिँ साधारण सेयरको चाहिँ 10%ले हुन आउने 2 करोड 25 लाख रुपियाँ बराबरको चाहिँ 2 लाख हैन 25,000 किता सेयर चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृति लिई चाहिँ विदेशमा रहेका नेपालीहरूलाई चाहिँ पहिलो चरणमा चाहिँ आइपिओ चाहिँ बिक्री खुला गर्ने भएको छ भने त्यस्तै कम्पनीले चाहिँ प्रति किता चाहिँ मूल्य चाहिँ 100 रुपियाँ चाहिँ यो सेयर चाहिँ बिक्री गर्नेछ भने यस कम्पनीमा चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपाली चाहिँ यही मङ्सिर 19 गतेदेखि हैन अनि भोलिदेखि चाहिँ आवेदन दिन चाहिँ पाउने र अन्तिम म्याद भनेको चाहिँ पुस 3 गते चाहिँ बैंकिङ समयसम्म चाहिँ आवेदन दिन पाउन सक्नेछन् भन्ने चाहिँ यसरी चाहिँ कम्पनीले चाहिँ जानकारी गराएको छ साथीहरू। यस गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ चाहिँ अहिले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारीमा रहेका चाहिँ नागरिकहरूका लागि मात्रै भनेर चाहिँ भोलिदेखि चाहिँ आइपिओ निष्कासन गर्दैछ। यसको म्याद चाहिँ भोलिदेखि लिएर चाहिँ पुसको 3 गतेसम्म चाहिँ तपाईहरूले मजाले चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ भनेर चाहिँ यसरी प्रष्ट रूपमा चाहिँ यस कम्पनीले चाहिँ जानकारी गराएको छ भने त्यस्तै क्रममा साथीहरू यस कम्पनीको चाहिँ जुन किता चाहिँ खरिदकर्ताले चाहिँ न्यूनतम चाहिँ 10 किता र अधिकतम चाहिँ 1 लाख किता सेयर चाहिँ खरिदका लागि चाहिँ आवेदन दिन सक्नेछन् भनेर चाहिँ यसरी चाहिँ व्यवस्थित रूपमा जानकारी गराएको छ। यदि तपाईँहरू यस कम्पनीको चाहिँ कितामा चाहिँ आवेदन दिन चाहनुहुन्छ भने चाहिँ कम्तीमा चाहिँ 10 किता होइन र त्योभन्दा बढी चाहिँ 1 लाख कितासम्म चाहिँ तपाईँहरूले सम्मको चाहिँ आवेदन चाहिँ खरिद गर्न सक्नुहुनेछ भनेर चाहिँ जानकारी गराएको छ भने त्यस्तै चाहिँ यस कम्पनीले चाहिँ 3% चाहिँ हुन आउने 67 लाख होइन 50,000 रुपियाँ बराबरको चाहिँ 67,500 किता सेयर चाहिँ कम्पनीमा चाहिँ कार्यरत कर्मचारी र 5%ले हुन आउने चाहिँ 1 करोड 12 लाख चाहिँ 50,000 रुपियाँ बराबरको चाहिँ 1,12,500 किता सेयर चाहिँ सामूहिक लगानी कोषका लागि चाहिँ सुरक्षित गर्नेछ भनेर चाहिँ यसरी छुट्याएको छ भने त्यस्तै चाहिँ यसरी चाहिँ बाँकी रहेको चाहिँ 18 करोड 45 लाख रुपियाँ बराबरको चाहिँ 18,45,000 किता सेयर चाहिँ सर्वसाधारणमा चाहिँ बिक्री खुल्ला गर्नेछ भनेर चाहिँ यसरी चाहिँ प्रष्ट रूपमा जानकारी गराइसकेको छ सर्वसाधारणको लागि पनि भनेर चाहिँ यसरी यसपछिको चाहिँ दोस्रो चरणमा चाहिँ हामी सर्वसाधारणहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। त्यस्तै साथीहरू चाहिँ वैदेशिक रोजगारीमा रहेकालाई चाहिँ बिक्री प्रस्ताव गरेको सेयर बाँकी रहेमा यदि जुन अब वैदेशिक रोजगारीको लागि चाहिँ जुन आइपिओ निष्कासन गरेको छ त्यो चाहिँ सम्पूर्ण चाहिँ यदि आइपिओमा चाहिँ जुन आवेदन प्रकाशित गरेको छ।
त्यो सम्पूर्ण आवेदनमा चाहिँ यदि आवेदन नपरेको खण्डमा चाहिँ जुन बाँकी रहन्छ हैन, त्यसमा चाहिँ प्लस गरेर चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणको लागि चाहिँ प्लस गरेर चाहिँ सर्वसाधारणको लागि भनेर चाहिँ आइपिओ निष्कासन गर्नेछ भनेर चाहिँ यसरी जानकारी गराएको छ। र यसमा चाहिँ बिक्री प्रबन्धकको काम चाहिँ कुमारी क्यापिटल लिमिटेडले गर्नेछ भने चाहिँ इच्छुक लगानीकर्ताले या वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि चाहिँ यस धितोपत्रबाट चाहिँ स्वीकृति प्राप्त सम्पूर्ण आश्वास सदस्य हैन, बैंक तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालय या मेरो सेयर अनलाइन प्रयोग गरी चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्ने चाहिँ यसरी जानकारी प्राप्त गरेको छ साथीहरू। यदि चाहनुहुन्छ भने तपाईँहरू यस कम्पनीको चाहिँ आइपिओमा चाहिँ भोलिदेखि नै चाहिँ फटाफट आवेदन दिन सक्नुहुनेछ है त साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। अहिलेसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभएको सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू, जाँदा जाँदै साथीहरू, यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने साथीहरू, हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिचेर जोइन भइदिनु होला, ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी कुनै पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।